हाई एभ्रिवान, हाम्रो आजको डे चाहिँ सुरु हुन्छ है। हाम्रो चाहिँ आज चाहिँ धेरै कामहरू छ, भ्लग अन्तिमसम्म हेर्नुहोला है त। बुढा, तपाईँ आउनुभएको आज कति दिन भयो?
22 दिन होला, 22-23 दिन होला।
कति, 23 दिन? अगस्त 5मा यहाँ आइपुगिसकेको। अनि मुटु हाई गर्दैछ न।
हाई।
आज चाहिँ मैले चाहिँ अफ लिएको छु काम, अनि बुढाको कामहरू आज चाहिँ फाइनल है। आज चाहिँ कामहरू एप्लाई गर्नु छ। बुढाको लागि धेरै कामहरू बाँकी छ। बुढा, तपाईँको सोसल कति दिनमा आएको? सोसल सेक्युरिटी? सोसल सेक्युरिटी कति दिनमा आएको?
मेरो 8 दिनमा आयो हो।
8 दिनमा? बुढाको सोसल 8 दिनमा आयो। ग्रिन कार्ड चाहिँ 19 दिन? बुढाको त 19 दिनमै।
डेजमा आयो।
19 दिनमै आयो। ग्रिन कार्ड चाहिँ नेपालबाटै एप्लाई गर्नुभएको थियो। कुन ब्याङ्क?
235 डलर लागेको थियो।
कुन ब्याङ्कमा गएर गर्नुभएको?
यो कुन ब्याङ्कमा भन्दा चाहिँ त्यो नामै बिर्सेँ हौ मैले, एकछिन, नाम त बिर्सेँ नि, के ब्याङ्क थियो। मैले त यादै गरिनँ नि, कता कता कता।
ए हो।
के ब्याङ्क थियो त्यो उसको, के ब्याङ्क, मैले यहाँ नेपाल राष्ट्र ब्याङ्ककै समथिङ अर्को के ब्याङ्क थियो होइन, त्यस्तै।
नेपाल राष्ट्र ब्याङ्क? ओके, ल, ठिक छ।
त्यसको शाखाहरू हामीलाई जुन दिन हामीलाई भिजा दिनलाई हामी जान्छौँ नि,
हो, नेपाल राष्ट्र ब्याङ्क।
दरबार मार्गमा जान्छौँ नि, दरबार मार्गमा गएपछि चाहिँ यहाँ पैसा डिपोजिट गरेर जाने हो क्या।
पहिला हामी उस्तो जाऊँ न, पहिला हाम्रो कामको कुरा।
दरबार मार्गमा उसमा गएर त्यो हामीले पेपरमा मैले फोटो खिचेर लिएर गएको थिएँ। त्यही पनि मैले चाहिँ बाबाहरूलाई लिएर गएर अगाडि नै पुतली सडकमा होइन, पुतली भन्छ नि, पुतली सडकमा पहिले गएर बागबजारमा गएर हेरिसकेको थिएँ क्या। मलाई त्यहीँबाट सजिलो लाग्यो। तर झ्याउ कस्तो फर्म भर्नलाई पनि अलिकति अब हामी त त्यति इङ्ग्लिसमा त्यति खासै त छैन, तर छ नि त छ, तैपनि अलिकति कस्तो अप्ठ्यारो भएको थियो। मैले एड्रेस चाहिँ कहाँको हालेको छु भने उतैको है।
तर अब मैले
यहाँ अफिसरले सेटल आउँदाखेरि मेरो सबै इन्फर्मेसन लिँदाखेरि चाहिँ होइन।
अनि फेरि मैले तपाईँको प्रोसेस गर्दाखेरि पनि त सबै कुराहरू हालेको थिएँ। अनि सोसल पनि त मैले यहीँबाट उकिललाई पनि 600 डलर सेकेन्डचोटि पनि, अनि तपाईँको सेकेन्ड पेपर आउँदाखेरि अनि त्यो बेला मैले सरकारलाई फेरि 500 तिरेर सोसलको लागि पनि त्यही इन्क्लुड हुँदो रहेछ नि त। अनि सोसल चाहिँ आयो, कति, 7 दिन आयो नि बुढा। अनि आयो।
ए, हामी चाहिँ यसरी खोल्न खोजेर यसरी खोल्न, स्लाइड स्लाइड गरेर खोल्नु पर्ने यतै।
बुढालाई चाहिँ सिक्दै हुनुहुन्छ है, यहाँ सबै कुराहरू यति चेन्ज छ, डिफ्रेन्ट छ, गाडी चलाउनदेखि लिएर गाडीको कुराहरूदेखि लिएर। नेपालमा त ट्रक चलाउनु भएको हो कि, तर यहाँ त अब सबै कुरा नियम हुन्छ, अब रुल्स अनुसार हिँड्नुपर्छ नि त।
कस्तो दामी बनायो।
अलिकति रुल्स ब्रेक गऱ्यो भने त पुलिसले टिकट दिन्छ, अनि 3 वर्षसम्म त्यो रेकर्ड रहन्छ, इन्सुरेन्स बढ्छ। मैले 400 इन्सुरेन्स भने, 400 भनेको नेपालको 50,000 महिनाको त्यस्तो तिरेको छु क्या मैले। ब्याक सार्दाखेरि अर्काको गाडीमा थोरै मात्र वरिपरि गाडी कुच्चा थियो, अर्काको गाडी कलर मात्रै जाँदा पनि इन्सुरेन्समा क्लेम गरिहालेँ।
उता अगाडि
अनि 400 डलर मैले महिनै पछि तिरेको छु कि। एकदम रुल्स हुन्छ यहाँ चाहिँ। अनि त्यसरी त्यही भएर चाहिँ सिक्दै हुनुहुन्छ। आज बुढालाई गाडी पनि सिकाउँछु म। नेपालमा ट्रक चलाउनु भएको हो, तर यहाँको नियमअनुसार हिँड्नु पऱ्यो, फलो गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ
मलाई यहाँको चलाउनु सबै आउँछ कि, बस गर्नलाई त्यो एक्जिट गर्न चाहिँ।
रुल्स चाहिँ एक्जिट। अनि रुल्स पनि थाहा अलिकति छैन नि त। अनि त्यही भएर चाहिँ मान्छे यसरी हिँडेको छ नि, हामीले टक्क रोक्ने, मान्छे फर्स्ट प्रायोरिटी।
दिँदो रहेछ त ऊ।
फर्स्ट अनि ग्रिन दिन्छ, यहाँ रेडमा पनि जानु हुँदैन।
हिँड्दै त।
तर मान्छे आएको छैन अझ, हिँड्दा पनि हुन्छ। अब छैन नि त यताउति मान्छे हिँडेको छैन त। ग्रिन कार्ड चाहिँ बुढाले नेपालमै एप्लाई गर्नुभएको थियो। मेरो स्वर चाहिँ कस्तो आइरहेछ होला है, किनभने मलाई अलिक सन्चो भइरहेको क्या, टाउको दुखी रुघाहरू लागेर। त्यो पनि भ्लग त बनाउने सपना है।
हामीलाई धेरै चिसो खाएर, धेरै हामी आइस खाएर,
भ्लग त बनाइहाल्छु। बुढालाई चाहिँ एकदम बाहिरको खानेकुराहरू मनपर्छ क्या। यहाँको स्वादहरू त बाहिर केही पनि स्वाद हुँदैन, घरको बनाएको त झन् मसलाहरू केही हुँदैन, तैपनि बेसी चाहिँ मनपर्छ नि बुढा तपाईँलाई?
मन पर्दैन अब त।
किन?
ढिलो धेरै ओइली खानाहरू
अनि ठिक छ। अनि
ग्यास्ट्रिकलाई त लास्टै हो नि त त्यो त।
यो बुढाबुढा नि ग्यास्ट्रिक छ क्या साथीहरू।
State official.
High साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। बुढाबुढीको गन्थन मन्थन चाहिँ यस्तै हो है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। धेरै धेरै माया सबैजना, कतिजना हेर्दै हुनुहुन्छ।
अब हामी कता जाने हेर्नु त, त्यसले कहाँ भन्दैछ,
किन खोलिरहेको थियो अब?
Turn left onto North 1950 West, then
free वे
त्यसले कहाँ जाने भन्दैछ?
turn left onto North Temple.
दौडिन्छ
होइन एकछिन न फ्री होइन आउँदैछ, कता जाने भन्दैछ त्यसले?
अनि लेफ्ट यहाँ जाने, कता जाने, यता जाने देखाएको म त भन्दिनँ।
भन्नु है तपाईँ त्यहाँ मुखले, तपाईँलाई सिकाउन लाग्यो के बुढा म्याप हेर्नु। ल बुढा, म चाहिँ तपाईँलाई नि म्याप लगाएर हिँड्न आज सिकाउँदैछु। कता लेफ्ट कहाँ जाने भन्दैछ हेर्नु त,
At the light, turn left onto North Temple.
फेरि राइट लाग्नु पऱ्यो।
लेफ्ट हो लेफ्ट, हेर्दै भन्नु न।
ल
उसले भनेको पनि मेरो बुढाको ध्यान चाहिँ अलिकति केन्द्रित गर्नु है। लेफ्ट जाने हो हेर्नु लाइटबाट, नर्थ टेम्पल छ नि ऊ माथि,
नर्थ टेम्पल भनेर कहिले गएको छ र? म गएको छैन त।
ऊ लेखेको छ त त्यहाँ नर्थ टेम्पल।
ए नर्थ टेम्पल जाने भनेर चाहिँ लेखाएको छ।
यसले के भन्दैछ, नर्थ टेम्पल गएर चाहिँ लेफ्ट जाने। मेरो बुढा नि त्यहाँ माथि समाएको।
कहाँ छ त खोइ? न कहाँ देखाएको छ त नर्थ टेम्पल?
साथीहरू हेर्नु न, एन भनेको नर्थ हो क्या, ऊ त्यहाँ माथि हेर्छ न।
ए नर्थ टेम्पल भनेर चाहिँ माथि रहेछ, नदेखिरहेको त नि।
अब हेर्नु त्यहाँ समाएको हेर्नु है साथीहरू।
यसको भर चाहिँ एक हात चलाउँछ, डर लाग्छ त मलाई त।
अब चाहिँ येल्लो छ नि, फ्ल्यासिङ येल्लो छ नि। अब चाहिँ म अलिक बिचमा जान्छु, उताको गाडी रोकिरहेको छ, उताबाट गाडी आएको छैन नि त।
अँ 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 अँ
म अब यो मान्छे, अब
In a quarter mile, turn right after Denny's.
यो मान्छे नि गर्दैछ नि त, क्रस गर्दैछ नि त, यो मान्छेहरू पहिला जानिदिएँ। अब के भन्दैछ, एकोर्डिङ अलि अगाडिबाट चाहिँ राइट जाने भन्दैछ।
सिधै राइट लाग्यो।
हामी चाहिँ नि साथीहरू हाम्रो काम लाएर हर्न बजाइदिएको, हामीलाई होइन है साथीहरू, त्यो मान्छे रोकिरह्यो नि त, रिसाएर हर्न बजाइदिएको। नेपालमा चाहिँ नि प्याप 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 हर्न बजाउँछ नि, यहाँ चाहिँ अलाउड हुँदैन, त्यस्तो चाहिँ रिसायो भन्ने थाहा पाउनुपर्छ है बुढा है। त्यही भएर यो मान्छे बसिरह्यो नि त त्यहाँ, हरियो बोल्दा त जानुपर्छ नि त। अब यो लाइटबाट चाहिँ राइट जा भन्दैछ। अब राइट जानको लागि चाहिँ मैले राइटको सिग्नल दिएँ।
अहिले हामी राइटमै छौँ होइन?
होइन यता हो नि त राइट,
तर हामी अहिले हिँडेर
At the light,
हो
राइट साइडै होइन र?
turn right onto Utah 68 South.
हो राइटै हो, तर अझ राइट जा भन्ने छ नि त। यहाँ धेरै लेनवटा, कतिवटा लेन छ, एउटा दुईवटा तिनवटा चार पाँचवटा लेन छ नि त। अब पाँचवटा लेनमा यो चाहिँ राइटतिर जा भन्दैछ। अब राइट जाने बेला चाहिँ नि यो रेडमा पनि जान पाइन्छ कि उताबाट, यदि उताबाट गाडी आएको छैन भने।
अब
अब त्यो गाडी ऊ त्यो गाडी गयो, हाम्रो यता गाडी आएको छैन, हामी अलाउड हुन्छ हामी जानलाई। ल अब गयो।
In a quarter mile, turn left onto the I-80 East ramp to Salt Lake City, Cheyenne.
त्यहाँबाट फेरि लेफ्ट लाग्नुपर्ने छ।
I-80बाट चाहिँ फ्रिवे हो, I-80 भन्छ नि, I-80 यस्तोहरू हुन्छ नि त्यो चाहिँ।
लेफ्ट।
अब हामी चाहिँ यो लेनमा बस्यो, यो लेफ्ट हो नि त, लेफ्ट जाने हो नि त, त्यही भएर हामी उताको लेनमा नबसेको, यो लेफ्टको लेनमा बसेको।
सिधै गएर लेफ्ट।
हामी चाहिँ अब खाना खान जाँदैछौँ।
बफेटमा खाना कति दिनुपर्छ त्यहाँ?
बफेटको यो एक बफेटको त्यो $19 हो, होइन एकजनाको।
जम्मा दुईजनाको 19 जना $36 तिर्नु पऱ्यो होइन?
अझ ट्याक्स पनि लान्छ, ट्याक्स जे कुरा पनि ट्याक्स हुन्छ।
36 डलरको त 36 37 डलरको मलाई केही किन्ने होइन, घरमै गएर खाना
घरमा गएर पकाएर खानु त, अनि भोक लागिसक्यो अहिले। हामी चाहिँ खालि बाहिरीहरू खाइरहेछौँ, कामै काम पनि पर्छ।
यसरी पैसा उडाउँदै जाने, कहिले चाहिँ बचाउँदा कहिले चाहिँ होइन जीवन त जति पनि बफेट हिजो पनि त्यत्रो पैसा।
अब हामी चाहिँ यहाँबाट चाहिँ
Turn left onto the I-80 East ramp, then merge onto I-80 East.
America चाहिँ सानो कमाउने खाने तिर्ने रिल्याक्सको जिन्दगी हो क्या। यहाँ यस्तै हो अब, धेरै मरिहत जिन्दगीभरि।
अनि आफू बिरामी परे बेला, दुःख परे बेला चाहिँ पैसा कसैले दिँदैन। अनि त्यो बेला चाहिँ के गर्ने, अर्कासँग उ त्यो होमलेस जस्तो माग्छ नि
होमलेस त किन हुन्छ भने नि सानो
होइन, त्यसरी माग्ने हो नि।
अमेरिकामा माग्ने होइन, हामीले हाम्रो कमाइ भएन भने हामीलाई सरकारले हामीलाई उपचार गर्छ। अस्ति मेरो कमाइ राम्रो छैन नि त अहिले त, टिप्सहरू त अब सरकारले देख्दैन नि त। अनि मेरो कमाइ राम्रो छैन, 1000 रुपियाँ बिल आएको थियो, सरकारले तिर्दैन। एसी लगाउन त गर्मी गर्मी भयो।
एसी नलगाइ हिँड्दाखेरि निन्द्रा लाग्छ र।
अब यहाँबाट हामी यता जाने।
हामी यही बाटो आएको र अस्ति।
होइन हौ, यो छुट्टै हो, तपाईँलाई एउटै एउटै लाग्छ कि सानो। यहाँ हेर्नु है, हेरेर भन्नु कहाँबाट एक्जिट हुने भन्नु।
तर यहीँ घरहरू चाहिँ दामी रहेछ मलाई। ल जाउँ अगाडिबाट।
सिधै जाने होइन अहिले? यहाँ चाहिँ नि 80को स्पिड हुन्छ साथीहरू है।
80को रोडमा छ। यता चाहिँ रमाइलो रहेछ बस्नु।
Continue on I-80 East mile. Use the left two lanes to take the I-80 East, I-15 South ramp to Cheyenne, Las Vegas.
Sapna म्याडमजीले चलाइरहनु भएको छ ढोक्री बुढीले। अलि धेरै खानुपर्छ उहाँलाई चाहिँ, मैले खान सक्दिनँ, उसलाई अलिक धेरै खानुपर्छ।
होइन है, अलि माथि राखेको छु नि, अलि माथि देखाउनु न।
गाडी कस्तो ऊ छ त ट्रक होइन, त्यसले पानी फ्याँकेको हेर त।
ट्रक, ट्रक देखाउनु न।
Use the left two lanes to take the I-80 East ramp.
truck यो चाहिँ मैले यस्तो ट्रक चलाउने भनेको साथीहरू नचलाउनु भन्ने कुराहरू त मलाई पनि डर लाग्यो। तर डर त केही डर होइन, मलाई यहाँको बाटो देखेर डर त लागेको होइन
यहाँको बाटो देखेर तर बानी
Continue on I-80 East for 3/4 of a mile.
हाम्रो नेपालको भन्दा। तर मैले यहाँ कहिले नचलाउनु भयो, तर अहिले धेरै कुराहरूमा इम्प्रुभ भइसक्यो साथीहरू होइन। तर लाइसेन्स चाहिँ म एकै झट्कामा निकालिदिन्छु, ट्रायल पनि पास एकैचोटि गरिदिन्छु हो, किनकि बानी छ नि त हामी ट्रकहरू सानो गाडी लिएर हिँड्ने बानी छ नि त हामीलाई।
तर अमेरिकामा त बुढा अहिले नभन्नु है, फेरि भ्लग बनाइरहेको हुन्छु, तपाईँले गाडी चलायो लाजै हुन्छ।
अनि अमेरिकामा झन् सजिलो छ गाडी।
अहिले होइन, तपाईँलाई real कुरा चाहिँ बोल्नुपर्छ।
In a half mile, use the right lane to take the exit.
अहिले तपाईँलाई यो बाटोहरू ऊ हुनलाई नि टाइम लाग्छ।
भर्खर त आएको 18 डेज 20 डेज हो, 21 डेज हो,
अलि यस्ता यता देखाउनु न,
21 डेज भयो। हाम्रो यस्तो पनि छ है साथीहरू, हेर्नुहोस् हाम्रो नेपालको चिनेको पनि छ। झन्डा थियो, झन्डा चाहिँ निकालेर राखिदियो हामीले।
Use the right lane to take the exit.
यहाँ दुइटा Photo मात्रै छ साथीहरू।
किनभने होइन अब नेपालको मात्र गर्दाखेरि चाहिँ
नेपालको मात्रै गर्दाखेरि फेरि हाम्रो मेरो बुढी
अमेरिकालाई चाहिँ हेला गर्यो भन्छ कि।
Continue for 1 mile.
मेरो बुढी फेरि उता सिटिजनवाले हो नि त, तपाईँको विदेशी हो, म चाहिँ नेपाली नै छु अहिलेसम्म साथीहरू।
होइन, मेरो मन त नेपाल हो है।
Head southeast on I-15 South, I-80 East.
Nepal मन चाहिँ नेपालै हो, तर कस्तो बिजी छ नि है।
Continue on I-15 South for 1.5 miles.
त्यो अगाडि केही बनाउँदै केही गर्दै होला कि, त्यही भएर।
नत्र यस्तो तपाईँको 80 स्पिडमा हिँड्नुपर्ने ठाउँमा तपाईँको अहिले कति 34-35 पो छ त, त्यो अहिले त्यति पनि त्यो पनि कम भयो हुनु त।
होइन, उता केही भयो होला, गाडी जाम हुँदैछ।
हामी हिजो यतैबाट आयो भने त यहाँबाट नजिक रहेछ नि है।
यो अलि यस्तो राम्रो यहाँ हेर्छु न, अलि राम्ररी देखाउँछ क्या।
दुइटा हातले लगाइसक्यो मैसब, मलाई डर लाग्छ सपनासँग हिँड्ने, खालि एक हातले मात्र चलाउँछ, मलाई चाहिँ एकदम डर लाग्छ, त्यही भएर म यो समातेर बस्छु के साथीहरू। अहिले किन समात्यो भनेर उसले कुरा गरिरहेको थियो नि, उसले चलाएको बेलामा चाहिँ डर लाग्छ कि मलाई, एक हातले मात्र लिएर हिँड्छ।
अलि यताउति सबै देखाइछ न, अलि राम्ररी भ्लग गर्न सिक्नु है बुढा।
अनि अब भ्लग गर्न सिक्नु राम्रो क्लियर त आएन, के क्लियर त छैन राम्रोसँग।
पछाडि
साथीहरू अब मेरो यो पेपरहरूको काम थियो, पेपर सेपर बनाएर चाहिँ हामी अहिले एकदम भोक लाग्यो। अनि हाम्रो नेपाली चुलो होइन त, खाना खानको निम्ति जाँदैछौँ। हुन चाहिँ अब मेरो श्रीमतीजीलाई चाहिँ उहाँलाई घरको खाना भन्दा नि बाहिरकै खाना मनपर्छ के, खास गरी उहाँलाई चाहिँ। अनि उहाँ खालि बाहिर खाउँ भन्नुहुन्छ, बाहिर मात्र खर्च
होइन,
In a half mile, use the right lane to take exit
गरौँ भन्नुहुन्छ। अब
तिमी भन्नु न, त्यहाँ भिडियोमा चाहिँ तपाईँ भन्नु पर्दैन त, नाटक गरेर
304 for I-80 East toward Cheyenne.
होइन ती त जे भने पनि भइगयो नि त, किन बढी जान्ने भइहाल्नु भयो त्यो म भिडियो गर्दिनँ नि त फेरि त्यसरी। ल हेर्नुहोस् साथीहरू, हामी यहाँ चाहिँ अहिले आइरहेछौँ।
नाटक गर्नु।
हाम्रो यही म्याप पनि लगाएर हिँडिरहेको छौँ हामी साथीहरू। हेर्नुहोस् हाम्रो यहाँ मास्टरले गाडी चलाइरहनु भएको छ, हेर्नुहोस्।
Use the right lane to take exit 304.
यो चाहिँ हामी साउथ सल्ट लेक सिटीमा बस्छौँ। म आएको चाहिँ तपाईँको
Continue on I-80 East for 1 mile.
भर्खर 22 डेज भयो। अब यहाँको मैले बिस्तारै सिक्दैछु रुल्स रेगुलेसनहरू, यहाँबाट गाजीहरू उयोहरू पनि सिकाउँछु उसले।
आज गाडी चलाउनु नै सिकाउँछु,
हामी यो सधैँ आउने बाटो है, फेरि सपनाको कामबाट आउने सधैँ आउने बाटो हो यो चाहिँ, एयरपोर्टबाट आउने बाटो। यो बाटो चाहिँ मलाई पनि थाहा छ कि याद भइसकेको छ।
याद भयो?
याद नभए मैले चिन्थेँ त, चिन्थिनँ नि। अब त यहाँ हाम्रो यो सब मेरो बुढी चाहिँ यहीँको बासिन्दा हो, फेरि यहीँको विदेशी हो ऊ अहिले।
In a half mile, use the right lane to take exit 124 for State Street, US 89.
म मात्र हो नेपाली, मसँग नेपाली पासपोर्ट चाहिँ सबै कुरो छ, तर उसको मन चाहिँ नेपाली नै हो होइन।
होइन है,
हामी अब नेपालमा सपोर्टदेखिबाट सबै कुरा आफ्नो ऊ हाम्रो नेपाल देशलाई बिलोङ्सबाट पहिल्यैदेखिबाट उ गर्छौँ हामी होइन।
जन्मेकै नेपाल, यो कर्मथल हो।
यो कर्मथलो भनौँ न साथीहरू।
Use the right lane to take exit 124.
गाह्रो छ नि हाम्रो नेपालमा जस्तो छैन यहाँ। ड्राइभिङ गर्न चाहिँ सजिलै छ, तर यहाँको रुल्स रेगुलेसनहरू चाहिँ थाहा हुनु पऱ्यो है साथीहरू।
In a quarter mile, at the light, use the middle lane to turn left onto
यतिकै उ गर्न ल्याएको
अब त म्याप लाउनु पर्दैन, मलाई थाहा छ।
US 89 North.
म्याप बन्द गरिदिउँ। यस्तो छ है साथीहरू हाम्रो।
अब चाहिँ सानो नि यो लेफ्टमा, मैले लेफ्टमा लेफ्ट सिग्नल दिएँ।
साउथ सल्टलेक है, हामी चाहिँ साउथ सल्टलेकमा बस्छौँ। उतै छ हेर्नु त, साउथ सल्टलेक नजिकै छौँ।
घर नजिकै भएको कारणले चाहिँ हामी यहाँ रेस्टुरेन्ट, नेपाल रेस्टुरेन्ट भएको कारणले चाहिँ
अहिले चाहिँ हामी नेपाल रेस्टुरेन्टमा खाना खान जाँदैछौँ हामी। हामीलाई यतै नजिक नजिकतिर भइदिए चाहिँ हुन्थ्यो क्या बस्नलाई,
हाम्रो घर नै धेरै टाढा छैन नि त यहाँबाट, अब जम्मा 5 मिनट त हो।
तैपनि हामीलाई नजिक भइदिए चाहिँ कति राम्रो हुन्थ्यो। हाम्रो काम साम यता
आजको त्यो नि कस्तो कम उयो घामै लागेन है आज चाहिँ।
पानी आज ल हेर्नु, अघि हामी उता गएको थियौँ पेपर बनाउन, उता पानी परिरहेको थियो, यता पानी परेको छैन। ल हेर, याद छ? उता पानी नै पानी, कत्रो ठुलो पानी परिरहेको थियो होइन, तर यहाँ परेको छैन साथीहरू। म आएदेखिबाट मैले पानी भनेपछि यहाँ देखाएको छैन राम्रोसँग खासैसँग। हाम्रो त उहाँ पानी परिरहेको छ नेपालमा भन्न पनि हुन्थ्यो मम्मीले भाइहरू सबैले।
ऊ त्यो चाहिँ फ्रिवे हो, उता चाहिँ होइन फ्रिवे, अनि यता चाहिँ लाइटको बाटो।
लाइटको बाटो चाहिँ एकदम सजिलो छ गाडी चलाउन। फ्रिवेको चाहिँ रुल्सहरू थाहा हुनुपर्छ साथीहरू। अनि कहाँबाट छिर्ने, कहाँबाट जाने, कहाँबाट निस्किने भन्ने कुराहरू चाहिँ अलिकति थाहा हुन्न हामीलाई, नत्र भने त म नि लाइसेन्स बिनै चलाइदिन्छु साथीहरू गाडी त।
होइन तपाईँको पनि त अलाउड चाहिँ हुन्छ, म बसेर तपाईँ साइडमा बसेर तपाईँले चलाउन अलाउड हुन्छ के त, तर
तर त्यो पेपर बनाउनु पर्ने छ।
बिजी बिजी छु साथीहरू। बुढा आएको 6 दिन 7 दिन चाहिँ अफ लिएको थिएँ, आज पनि छुट्टी लिएर बुढाको कामहरू गर्दैछु।
ल जाउँ।
आज चाहिँ लास्ट हो, कामहरू एप्लाई गर्ने कामहरू, ड्राइभिङ सिक्ने यस्तै कुराहरू छ है आज चाहिँ। अनि त्यही भएर चाहिँ म बसिरहेको छु होइन आज 6 दिन चाहिँ।
ल साथीहरू, कुन कुन सानी सानी गाडी चढ्ने भयो हजुर? रेन्ज रोभरहरू चढ्ने भए छ साथीहरू।
त्यहाँ देखाएर हुन्छ र अब यस्तो चाहिँ छ।
हाम्रो
उहाँ माथि चाहिँ डाउन टाउन हो है, अब हामी त्यता चाहिँ जाँदैनौँ।
डाउन टाउन हेर्नु, त्यता चाहिँ जाँदैन। डाँडा हेर्नु, यहाँ विदेशीहरू फेरि हाम्रो त उल्टो रहेछ साथीहरू। के अरे हामीहरू चाहिँ अब अलिकति पैसावाला, अलिकति हुने मानि चाहिँ हामी चाहिँ धनी मानि चाहिँ हामी सहरतिर बजारतिर बस्छौँ, घर किनेर बस्छौँ।
मानि मानि सहर बजार घर किनेर
यहाँ चाहिँ अलिकति धनी मानि अलिकति हुनेवाला खाने खाने हुने खानेहरू चाहिँ तपाईँको डाउन टाउन डाँडातिर बस्ने रहेछ क्या। यहाँको हाम्रो चाहिँ उल्टो छ क्या यहाँको ऊ चाहिँ।
मेरो भ्लगहरू हेर्नुभयो भने नि, मेरो अघिल्लो भ्लगहरू हेर्नुभयो भने त्यहाँ पनि छ त्यो कस्तो कस्तो छ गाउँहरूको घर भनेर।
उसलाई थाहा छ सबै कुरो।
त्यो बुढालाई पनि देख्नु भने कस्तो राम्रो राम्रो घर नि बुढा डाँडाहरूमा बाटोहरू बनाउँछ त्यस्तो।
अब हाम्रो यो भ्लग चाहिँ यहीँ अन्त्य गर्छु भन्ने हामी घोषणा गर्दछौँ। यहाँ भोक लागिरहेछ, हाई पनि आएको छ, निन्द्रा पनि लागिरहेको छ। यो मान्छेले मलाई सुत्न दिन्न, फेरि फोन चलाउने कराउने उठाइदिने गर्छ हौ। स्टार ब्रकेज कफी भनेर लेखेको छ। अब यो बक्स कफी रे,
स्टार बक्स तपाईँलाई मनपर्छ नि स्टार बक्स।
स्टार बक्स कफी मागेको। यहाँको फेरि हाम्रो उको टोन्स मिल्दो रहन्छ, तर हामीले बोलेको इङ्ग्लिसै नबुझ्ने यहाँको।
बुढा चाहिँ होइन, बुढा
बिरयानी सबै तयारी
चाहिँ बिहानको खाना खान आएको ल, घर छेउमै पर्छ त्यो रेस्टुरेन्ट, अनि त्यही भएर
बहिनी यो हटाइदेऊ न ल।
होइन हाल्छु न
ल चिकन र रोटी खाँदै गर्छु म त एउटा।
नान
चिकन चाहिँ कहाँबाट लिएर आउँछन् भने बहिनीहरूले?
म पनि सँगै खाउँ न, मलाई पनि नान
हो ल भयो तेरो न राख्नु बहिनी, आइस छ भने आइस पनि
सँगै खाऊँ न। आउनु यतापट्टि, मलाई अलि अप्ठ्यारो भयो नि त, टाढा टाढा भयो।
ल
आउनु यहाँ टाढा टाढा भयो क्या।
त्यही आउनु।
Thank you. अलिक टाढा भयो क्या।
आइस पनि चाहिन्छ यसमा, झर्छ यो गिलास।
अलि आइस झर्दैन, आइस।
बिरयानी पनि खानु
मिठो छ चिकन। बुढालाई यहाँको चाहिँ मनपर्छ नि।
आज भैया कहाँ गएको? भैया भैया म त सबभन्दा के भन्छु भने घर किन्नुभन्दा अगाडि चाहिँ हामीलाई पहिला सुरुमा कमाउने आम्दानी उठेपछि ऊ खोल्नु पऱ्यो प्लाजा, त्यो यस्तै होटेल खोल्नु पऱ्यो अनि घर किन्ने।
प्लाजा खोल्नुपर्छ।
सुरुमा त्यो भन्दा हाम्रो त्यहाँ कमाइबाट आम्दानी हुन्छ नि, आम्दानी बाँकी भएपछि घर किन्न चल्ने हुन्छ हेर्नु।
त्यहीँ राख्ने हौ, मैलाहरू त्यहाँ राख्ने।
बुझ्यौ? त्यो त मन परेन मलाई। मन पर्छ। आज एउटा मात्र खाएको, एउटा मात्र खाएको, एउटै ठिक छ नि।
ट्रेनमा।
हो, बस्नु घर पनि 200-300मा खोज्छ।
साथी साथी एउटै घरमा रुममा कतिजना बस्छ नि।
अँ, त्यो त बुझ्यो क्या, म बुझ्ने क्या। एकजना 500 छ भने त अर्को के घर पर्ने नि त होइन। विनोद बुढो बाबामा कति दिनुपर्छ? कहाँ कहाँ राख्ने? यसोमा राखिदिन्छु ल।
म थाल ल्याउँछु ल भात हाल्नलाई। कि अझै रोटी खाने? रोटी मिठो नि। बुढीले पकाएको भन्नु नि, मन पर्ने खाना बुढालाई।
कुकै यहाँबाट कुन कुक हो त्यसैले बोकेर जानु पर्ला हो घर।
अस्ति आउनु भएको थिएन त मेरो सेफ भाइ।
त्यो बिरयानी
बिरयानी पनि छ।
म लिएर आउनु। तर भात
सबै।
सबै जम्मै
नेपाली अचार। अब यसमा चाहिँ राइस हालेर खाऊँ न अब। मिठो छ बिरयानी।
ठिकै।
मलाई अचार पनि, सरी, नेपाली अचार। मिठो छ अन्त।
अदुवा हालेर बनाउँछ नि, अदुवा त्यो
तपाईँ चाहिँ नखानु।
नेपाली टेस्ट छ अचार।
त्यो त हातले बेसी छ जस्तो क्यामेरा।
चिकन लिएर आउनु त, केसँग खान्छौ?
Really, really good. I love it. Wow. म यहाँ चिकन ल्याउँछु ल।
ओइ चम्चा बोकेर उतै गरेर अनि बहिनीहरू खाना खाएनन् होला है बिचरा, अर्का काममा खानु चाहिँ फ्री होला फेरि यहाँ फेरि खाने होइन। चिल्लो
त्यो नआएछ नि त, यो त नर्मल भयो। म हाल्छु अहिले।
अघि यहाँ राख्ने क्या।
त्यस्तो मेरो पानी कहाँ गरेर राखिदियो होला हाम्रो सपनाले यार।
आमामामा।
नेपाली जस्तो लाग्छ मलाई।
यसमा चाहिँ स्विट रहेछ नि, विदेशीहरूले खाने खालको।
के बोके हाम्रो के बोके के बोके बुझ्यो होइन रहेछ।
हुँ? त्योभित्र बनाउँछ।
खाने खाने चिरो पऱ्यो क्या धेरै। तन्दुरी खाने मलाई हाम्रो नेपालको कस्तो मिठो हुन्छ कुनै। मान्छे कहाँ गएछ मान्छे?
विदेशी खाएको।
बेलुका पनि बफेटै हुन्छ बिहान।
कति बजी अफ हुन्छ? कति बजी अफ हुन्छ?
बिहान कति बजीबाट हुन्छ? फोन लाइभ इन युटा बजेर पानी परिरहेको छ है साथीहरू, यता चाहिँ हेर्नुहोस् त, पानीको छिट्टा पानीहरू परिरहेछ, ठुलै पर्छ जस्तो पानी आज।
परेछ है बुढा, रमाइलो।
रमाइलो हुन्छ है, हिउँ पर्छ जस्तो छैन,
हिउँ अहिले पर्दैन, अब जाडो महिनामा।
पऱ्यो हुन्थ्यो नि त।
यो चाहिँ नेपाल र नि यहाँको वेदर चाहिँ नि सेम छ। अझ क्लियर आउँछ क्या स्क्रिनमा टक्क टक्क। 1 स्टार स्टार। ए एकचोटि एकचोटि भन्दा सकेर है, सकेर सकेर। वै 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 दुईचोटि गरे केटाले, गरे गरे कालेले गऱ्यो।
10 चोटि गरिदिन्छु पग्ली।
ल ल ल ल ल 10 चोटि।
पग्ली 10 चोटि गऱ्यो भने म तँलाई $100 हालिदिन्छु।
ए ल
मैले 10 चोटि गरेँ भने कति डलर?
ए, गरेको गरे गर्नुपर्छ। पेट घटिहाल्यो नि त नि यस्तो गरेपछि त नि। हँ?
चारचोटि भयो होइन कि तिनचोटि भयो?
होला। तिनचोटि।
तिनचोटि भयो, चारचोटि भयो।
अलिक गाह्रो होला है उठ्नु।
Thank you for watching. धेरै धेरै धन्यवाद। तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, अझै इन्करेज गर्नुहोला। व्यस्तताको कारणले भ्लगहरू हाल्नु पाइरहेको छैन, बल्ल बल्ल एडिट गरेँ। Thank you for watching, love you all.
मान्छेहरू छ तर ठिक छ अहिले आजलाई।